केटाहरू को को छ हौ त्यहाँ पर?
Here in Singel Tea Garden, which is under Kurseong subdivision, we came here for a relief for 60 people. These people are needy because of this COVID-19 situation, because of the lockdowns, they don't have a proper work. So we brought relief for 60 people. Thank you, dear friends, for praying and supporting for us for this cause. अनि जय मसीह भनी तपाईँहरूको बिचमा यसरी यो सानो एउटा हात दिएर आउने एउटा हामीले अवसर पायौँ। धन्यवाद तपाईँहरूले हामीलाई यो अवसर दिनुभएको लागि। विशेष गरी हाम्रो पास्टर सञ्जय भाइ यही गाउँको हुनुहुन्छ। खास गरी हामीले अरू जग्गामा गरिराखेका छौँ, यहाँ यो गाउँको हामीले हाम्रो लिस्टमा थिएन, तर भाइले रिक्वेस्ट गर्नुभयो। अनि यो अस्तिको दिन मात्रै उहाँले रिक्वेस्ट गर्नुभयो। हामी जब 30 दारमा रिलिफ बाँड्दै गर्दाखेरि त्यहाँदेखि हामीले छिटो छिटो गरेर यो आजको यो हामीले मिलायौँ। र हामीले 60 परिवारको लागि तपाईँहरूको यहाँ निम्न वर्गका परिवारहरू 60 परिवारहरूको लागि हामीले यो राहतहरू ल्याएका छौँ। र तपाईँहरूलाई एउटा यो प्रेम स्वरूप सहायता मात्रै हो यो दुःखको घडीहरूमा। अहिले भाइले अघि भन्नुहुँदै थियो कठिन छ, बिहान 7 बजीदेखि लिएर 10 बजी दोकान खोल्छ, त्यति भित्रमा सबै कुरो अर्गनाइज गर्नुपर्छ अनि त्यहाँबाट आउनुपर्छ। धेरैवटा समस्याहरू छ। धेरै अहिले कोभिडको केसेसहरू पनि बढिराखेको छ। पहिलाको केसभन्दा यसपालिको केस धेरै नै जटिल छ र मानिसहरू धेरै हस्पिटलमा मरि पनि राखेका छन्। तर ईश्वरको अनुग्रह कृपाले हामी सबैजना भलो चङ्गाइ छौँ र तपाईँहरू अलिकति होसियारी हुनुहोस्, अलिकति गाउँघरमा होसियारी हुनु भने आउँदैन। अनि एउटा गाउँमा चाहिँ तपाईँहरूले धेरै अहिले गाउँघरमा पुगेको छैन, सहर बजारतिर धेरै बेसी बिग्रिराखेको छ। र तपाईँहरूलाई अहिले धेरै कुरो नभनिकन, भूमिका ननिभाइकन यो जति हामीले चामल ल्याएका छौँ, त्यहाँदेखि दाल, चिनी, चाना, नुन, साबुन, तेल, प्याज, टमाटर, आलु ल्याएका छौँ, सोयाबिन पनि ल्याएका छौँ। र हजुरहरूको लागि यो सानो उपहार मात्रै हो र लानुहोस् र आफ्नो आफ्नो ईश्वरलाई तपाईँहरूले धन्यवाद दिनुहोस्।